नमस्कार, तपाईँ नेपालबाट हो?
हजुर हजुर, नेपालबाट।
ए, अरू सबै कुन देशबाट हुनुहुन्छ?
थाइल्यान्ड।
थाइल्यान्ड। सबैजना थाइल्यान्डबाट। अनि तपाईँहरू त हिजो मैले उता पोखराबाट आउँदै गरेको देखेको थिएँ, आज चाहिँ अनि कहाँ बसेर आउनुभयो गएको रात?
हजुर हजुर हजुर, हामी फेदी खोला।
ए, फेदीखोला गुम्बामा।
हजुर हजुर, मेरो नाम भिक्षु सुजात।
तपाईँको नाम चाहिँ के हो? विश्व।
भिक्षु सुजात।
अनि यो त के अरे उस छ, जाडो छ, यस्तो छ बिहान बिहान यो कठ्याङ्ग्री त जाडो छ।
हजुर,
तपाईँहरू यो कठ्याङ्ग्री त जाडोमा चाहिँ अनि कसरी हिँडिराख्नु भएको छ त यो बाटो? कम दिन्छु है।
अब यो हाम्रो
ल धन्यवाद है, गाडी रोकिदिनु भयो। हजुरहरू भन्नु कुन सङ्गठन अथवा यो के सदन हो अथवा के हो?
यो चाहिँ हाम्रो भिक्षु थाइल्यान्डको यो हाम्रो यो वर्षौँ वर्ष यो धर्मयात्रा हो।
हजुर। ए, यो कहाँबाट आउनुभयो अहिले तपाईँहरू ठ्याक्कै?
धर्म जुन ठ्याक्कै हामी पोखरादेखिबाट।
ए, पोखराबाट सुरु गर्नुभएको लुम्बिनी यात्रा।
पोखरा। हजुर हजुर
तपाईँले नेपालको प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
हजुर।
अनि अरू अरू त यति बेला यो चुनावी माहौलमा होमिएका छन्, अब भनौँ न, अथवा जाडो छ बाटोमा पनि यस्तो, तर तपाईँ त अनि आनन्द सबैजनालाई लिएर बिचमा हिँडिराख्नु भएको छ।
यो त
मैले हिजै नेपालको झन्डा देखेर म पोखरातर्फ जाँदै गर्दा तपाईँलाई रोकेर कुरा गरौँ भन्ने थिएँ, तर भ्याइनँ होइन।
ए हजुर हजुर,
भनेपछि कतिजनाको ग्रुप हुनुहुन्छ तपाईँहरू?
हामी मसँग 61।
तपाईँको नाम चाहिँ के हो नि?
मेरो सुजात हो खास गरी।
सुजात।
हाम्रो यो भिक्षु भएपछि हाम्रो नाम चाहिँ त्यही भिक्षुकै अनुसार राख्नु, पछाडि हुन्न हाम्रो भिक्षु।
ए, थर हुन्न पछाडि। ए, अलि ढिलो गरेर सबैसँग कुन कुन देशबाट भन्न मिल्दैन? बुझ्छन् इङ्ग्लिस बुझ्छन् सबैले?
इङ्ग्लिस बुझ्दैनन् खास गरी, अब अलिकति उहाँहरू थाइल्यान्डकै भाषा प्रयोग गर्नुपर्छ।
ए अँ, थाइल्यान्डको थाई भाषा बोल्ने भएको भएर।
हजुर हजुर,
ए, अहिले म चाहिँ यो ठ्याक्क स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका बडाचौर नजिकै आउँदाखेरि यसरी भिक्षुहरूको लाइन आउँदैछ उताबाट भन्ने मैले थाहा पाउने बित्तिकै मैले चाहिँ आफ्नो क्यामेरा रेडी गरेर ठिक्क पोजिसनमा यहाँ भालुपहाड नजिकै यो बडाचौरमा बसिराखेको थिएँ। र उहाँहरूलाई मैले कुरा गर्नुको कारण के हो भन्दाखेरि उहाँहरूको विश्व यात्रा तपाईँहरू भनेपछि सधैँ हिँडिराख्नुहुन्छ?
सधैँ भन्दा हाम्रो यो वर्षौँ वर्ष यसरी हिँड्ने हाम्रो प्रोग्राम हुन्छ।
हजुर। ए हजुर।
अनि यो प्रोग्राममा चाहिँ यो विश्वमा शान्ति होस् हजुरहरूले।
अनि तपाईँहरू यही भेषमा हिँड्नुहुन्छ सधैँ, यही कपडा लगाएर?
हजुर हजुर हजुर, हाम्रो काठमाडौँ थानकोट।
तपाईँको घर चाहिँ नेपालमा ठ्याक्क कहाँ हो? ए, थानकोटको मान्छे।
हजुर हजुर
थानकोटको एकजना भिक्षु हुनुहुन्छ। तपाईँहरू भिक्षु नै होइन?
हजुर, सबैजना भिक्षु।
भिक्षु भन्नको मतलब तपाईँहरू मागेर खाने भिक्षु होइन कि घुम्दै हिँड्ने अनि यो बौद्ध स्तूपाहरू भेट्दै हिँड्ने?
हजुर हजुर हजुर
ल, तपाईँसँग भेटेर खुसी लाग्यो है। मेरो घर चाहिँ यहीँ फेदीखोला थियो। मैले हिजो पोखरा जाँदै गर्दा तपाईँहरूलाई देखेको थिएँ, मैले सोचेँ तपाईँहरू स्याङ्जा कट्नुभयो होला, जानुभयो होला भनेर, तर पछि चाहिँ फेरि थाहा पाएँ कि तपाईँहरू फेदीखोलामै बस्नुभएको रहेछ भनेर आज बिहानै मैले अनि यो भिडियो गरौँ तपाईँहरूसँग भेटेर धेरै खुसी लाग्यो। ल, तपाईँहरूलाई चाहिँ बिस्तारै जानु होला राम्रोसँग है, नेपालको प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
हुन्छ।
ल, यस्तो रमाइलो छ। कतिजना हुनुहुन्छ तपाईँहरू? हस् हस्। ल, यसरी उहाँहरू चाहिँ पोखरादेखि लुम्बिनीसम्मको यात्रामा हिँड्नु भएको रहेछ है। ल, अब safe journey, slowly slowly. Okay, यस्तो रमाइलो छ। ल, okay. Someone from Philippines? All Thailand? Thailand? Which country, sir? Thailand? Okay. Thailand also? Ah, Thailand? Okay, Thailand all. ल, यस्तो रहेछ, अलिकति देखेर भेटेर मैले भिडियो बनाएँ। ओके सर, बाई बाई, नमस्ते। यो चाहिँ म ठ्याक्क बडाचौरमा आउँदै गर्दाखेरि अब लुम्बिनी यात्रामा उहाँहरू हिँड्नुभएको रहेछ। स्लोली स्लोली। यस्तो रमाइलो छ यहाँ चाहिँ, उहाँहरूको वर्षौँ वर्ष यात्रा हुँदो रहेछ। थोरै भिडियो बनाएँ मैले अलिकति व्यस्तताको बावजुद पनि। तपाईँहरूलाई कस्तो लाग्यो? नेपालमा बुद्ध जन्मेका थिए भनेर त्यही कारणले गर्दा मैले यो भिडियो बनाएको थिएँ। सम्पूर्णलाई जतिले हेरिदिनु भयो धेरै धेरै धन्यवाद।